प्यारा विद्यार्थी भाइ बहिनीहरू, सधैँ चाहिँ आज पनि नेपाली परीक्षाको तयारी कसरी गर्ने भन्ने श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज प्रश्न नम्बर 7 का सन्दर्भमा केही चर्चा गर्न यहाँ उपस्थित भएको छु र प्रश्न नम्बर 6, 7 कारक, विभक्ति र पदसङ्गतिको सन्दर्भमा सोधिनेछ। दुईटा प्रश्न आउनेछन्, त्यो मध्येमा एउटा प्रश्नको उत्तर दिनुपर्नेछ र प्रश्नको अङ्कभार 6 रहेको छ। र कारक, सामान्यतया कारक भाइ बहिनीहरूले 10 कक्षासम्म पढ्दै आइरहेको जुन कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण भनेर 6 प्रकारको कारक हो, त्यो एक प्रकारको रह्यो भने अर्को तरिकाले नै कारकको यहाँ चर्चा गरिएको छ। यद्यपि 9-10 कक्षामा पनि सरल तिर्यक कारकको केही बारेमा चर्चा भएको छ सामान्यतया, तैपनि यहाँ अलि विस्तृत रूपमा सरल र तिर्यक कारकको सन्दर्भमा पनि यहाँ भाइ बहिनीहरूलाई प्रश्नहरू सोधिनेछ। त्यो संरचनात्मक आधारमा सरल र तिर्यक कारक हुन्छन् भने अर्थको आधारमा कर्ता, कर्म आदि 6 प्रकारको कारकको व्यवस्था गरिएको हो। र विभक्ति भनेको विभाजन जसले गर्छ त्यसलाई विभक्ति भनेको हो। र विभक्ति 7 प्रकारका हुन्छन्: प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी। र त्यसमध्येमा षष्ठी विभक्तिमा कारक हुँदैन। त्यो क्रियासँग जसको साक्षात सम्बन्ध छ, डाइरेक्ट सम्बन्ध छ भने त्यस्तो शब्दलाई कारक मानिन्छ। र जुन षष्ठी हो, कोकाकी, रोरारी, नोनानी, मेरो घर, मेरो कलम, हाम्रा आफन्ती, यो सन्दर्भमा आउने जुन चाहिँ सम्बन्ध हो त्यसले क्रियासँग सम्बन्ध नराखेको वा डाइरेक्ट सम्बन्ध नराखेको कारणले गर्दा त्यसलाई कारक नस्वीकारिएको हो। त्यस कारणले गर्दा कारक 6 प्रकारका र विभक्ति 7 प्रकारका हुन्छन्। अनि अब पदसङ्गति छ। पद भनेको चाहिँ शब्दहरूको सङ्गति भनेको चाहिँ मेल जोड मिल्नु, सङ्गति मिल्नु। जसरी हामीले साथी सङ्गति मिल्ने साथी भन्छौँ, त्यस्तै तरिकाले पदहरूले नै आफ्नो साथी बनाउन खोज्छन्। त्यो मिलेको घटकहरू त्यहाँनिर रहनुपर्छ वाक्यमा। त्यो लिङ्ग, वचन, पुरुष र आदरको आधारमा सामान्यतया पदहरूको सङ्गति मिलाइन्छ। यी कुराहरूको बारेमा प्रश्न नम्बर 7 मा सोधिनेछ। त्यो बारेमा भाइ बहिनीहरूले यी कुराहरू विषयवस्तुलाई तयारी गर्नुपर्ने हुन्छ। तीमध्येमा सरल र तिर्यक कारकको पहिचान गर्न आउनेछ एउटा विकल्प। त्यहाँ एउटा अनुच्छेद दिन्छ। अनुच्छेद दिइसकेपछि त्यहाँ सरल कुन कारक हो, त्यसपछि चाहिँ तिर्यक कुन कारक हो छान भनेर दिन्छ। एउटा प्याराग्राफमा दिएका शब्दहरूमध्येमा सरल र तिर्यक कारकलाई छुटाउनु पर्ने एउटा प्रश्न आउन सक्छ, एउटा विकल्प। अनि धेरैजसो प्रश्न सोधिने मध्येमा सबै कारक र विभक्तिको प्रयोग गरेर एउटा कुनै घटनाको वर्णन गर भनेर सोधेको हुन्छ। त्यो बारेमा 6वटा कारक र 7वटा विभक्ति आउने गरी त्यहाँनिर प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को विकल्पमा सोधिनेछ पदसङ्गतिका बारेमा। पदसङ्गतिका 3 आधारहरू छन् सामान्यतया। त्यो पदसङ्गति लगायतका यो संरचना, सरल र तिर्यक कारक अनि कारक र विभक्ति र पदसङ्गति, यी 3वटा आधारमध्ये दुईटा आधारबाट प्रश्नहरू सोधिने हुन्। तीमध्ये चाहिँ एउटाको प्रश्नको उत्तर दिनुपर्ने र एउटाको प्रश्नको अङ्कभार 6 रहेको छ। र यी मध्येमा 3वटा आधारहरूमध्येमा दुईटा आधार परीक्षामा सोध्छ र दुईटा आधार मध्येमा पनि कुन चाहिँ सजिलो लाग्ला, कुन गर्दा अलिकति सजिलो होला भन्ने बारेमा सामान्यतया कारकको पहिचान अलिकति गाह्रो, कारकको पहिचान सजिलो हुन्छ तुलनात्मक रूपमा। सरल र तिर्यक कारकको पहिचान गर्नलाई चाहिँ अलिकति सजिलो रहनेछ सरल र तिर्यक कारक। त्यसपछि पदसङ्गतिको बारेमा अलिकति सजिलो रहनेछ त्यस्तो पदसङ्गति आयो भने। र अर्को चाहिँ अलिकति बढी सोधिने सबै कारक र विभक्तिको प्रयोग गर्ने सन्दर्भमा भाइ बहिनीहरूले दिने उत्तरहरूमा सबै कारकको प्रयोग नभएको र सबै विभक्तिको नि प्रयोग गर्न नसकेको स्थिति देखिन्छ धेरैजसो उत्तर पुस्तिका परीक्षण गर्दा। त्यस कारणले गर्दा सकेसम्म सरल र तिर्यक कारकको पहिचान गर भनेर दियो भने त्यो सबैभन्दा सजिलो प्रश्न हुनेछ। र त्यस पछाडि पदसङ्गतिको सन्दर्भमा आयो भने त्यो पनि दोस्रो नम्बरमा विकल्पमा विचार गर्ने र सरल तिर्यक कारक वा कारकको पहिचान सबैको कारकको र विभक्तिको प्रयोग गर भनेर कारक मध्येबाट एउटा प्रश्न आउने हो र पदसङ्गतिबाट अर्को प्रश्न आउँछ। त्यस कारणले गर्दा सबै कारक र विभक्तिको प्रयोग गर्ने सन्दर्भमा अलिक तुलनात्मक रूपमा अलि जटिल मानिन्छ। त्यस कारणले गर्दा यी दुई तीनवटा विकल्पहरूमध्ये सोधिने दुईटा विकल्पमध्येमा सबै कारक को प्रयोग र विभक्तिको प्रयोगभन्दा सरल र तिर्यक कारकको प्रयोग र पदसङ्गतिको प्रयोग मध्येमा कुनै एउटा प्रश्नको उत्तर दिँदा भाइ बहिनीहरूको प्रश्नको सही समाधान आउन सक्ने सम्भावना बढ्ता देखिन्छ। अब सरल र तिर्यक कारक भनेर प्रश्न आयो, त्यसलाई कसरी चाहिँ उत्तर लेख्ने? अब सरल भनेको के हो, तिर्यक कारक भनेको के हो भन्ने कुरा नबुझिकन प्रश्नको उत्तर लेख्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा सरल भनेको के, तिर्यक भनेको के भन्ने कुरा सामान्यतया बुझ्नुपर्छ। सरल भनेको सोझो हो, तिर्यक भनेको चाहिँ बाङ्गो हो, तेर्सो हो, त्यसमा केही जोडिन्छन् तिर्यकमा भने सरलमा केही पनि जोडिँदैन, सोझो हुन्छ। जस्तो नपढेका गाउँका सोझा साझा मान्छे भन्छौँ हामीले, त्यस्तै पढे लेखेका मान्छेहरू बाङ्गिँदै जान्छन्। त्यस तरिकाले सरल र तिर्यक कारक भनेको नि गाउँका सोझा साझा जनता जस्तो सरल हो, जसमा केही पनि लप्पन छप्पन हुँदैन, केही जोडिएको हुँदैन, तुक्का जोड्दैनन्, कुनै घमण्ड जोडिँदैन, पढ्दा पढेको पद प्रतिष्ठाको घमण्ड जोडिँदैन। त्यस्तै अब जुन तिर्यक कारक हो, तिर्यक कारकमा केही जोडिन्छन्, त्यो जोडिने हुँदाखेरि त्यो शब्दमा परिवर्तन हुन्छ। त्यस कारणले गर्दा त्यो तिर्यक कारक त्यसरी चाहिँ हेर्ने। र सामान्यतया विभक्ति चिन्ह लाग्दा त्यो सरल कारक चाहिँ विभक्ति नलागेको सरल कारक हुन्छ। कोकाकी, रोरारी, लेलाई, लेद्वारा, मा, माथि यस्ता जुन विभक्तिहरू हुन् त्यो नजोडिएको चाहिँ सरल कारक हो। अनि नामयोगी शब्द मसँग, तिमीसँग यस्ता चाहिँ नामयोगी नजोडिएको छ भने त्यसलाई सरल मान्ने। अनि हरू प्रत्यय जोडिएको छैन, रामहरू, हामीहरू, यस्तो तरह सन्दर्भमा हरू प्रत्यय जोडिएको छैन भने त्यसलाई चाहिँ सरल मान्ने। अनि अर्को रह्यो सम्बोधन। सम्बोधन भनेको बोलाउँदा ए राम, ए केटो, ए छोरा, ए छोरो भनिँदैन, ए छोरा भनिन्छ। त्यस हुनाले सम्बोधन नलागेको, सम्बोधनको शब्द छैन भनेदेखि नै त्यसलाई सरल मान्ने। सामान्यतया सरल मान्ने आधारहरू चारवटा चाहिँ भाइ बहिनीहरूले ख्याल गर्नुहोला। त्यसमध्येमा विभक्ति नलागेको, त्यसपछि नामयोगी शब्दहरू नजोडिएको, हरू प्रत्यय नजोडिएको र सम्बोधन भनेको बोलाउने सन्दर्भमा प्रयोग नभएको यदि शब्द छ भने त्यसलाई सरल भनेर बुझ्नुहोला। अब तिर्यक भनेर कसरी बुझ्ने त भन्ने सन्दर्भमा त्यही हो, जहाँ सरल चाहिँ वाक्य नहुने सन्दर्भका चाहिँ आउँछन् त्यसलाई चाहिँ तिर्यक कारक भनेर बुझ्ने। अर्थात् जुन कारकमा, जुन शब्दमा विभक्तिहरू जोडिएका हुन्छन्, रामले, रामलाई, रामदेखि यस्तो चाहिँ पछाडि जुन जोडिन्छन्, यदि जोडिए भने त्यो चाहिँ तिर्यक कारक हुन्छ। नामयोगी शब्दहरू जोडिए, हैन, यो सित, मसित, तिमीसँग, म बाहेक यस्तो तरिकाका जुन नामयोगी हुन् ती पनि जोडिएर लेखिन्छन्। त्यस हुनाले त्यो जोड्दाखेरि पनि जोडिएर आएको शब्द भयो भने त्यसलाई तिर्यक कारकको रूपमा बुझ्नुपर्ने हुन्छ। अनि हरू प्रत्यय लागेको पनि तिर्यक कारक हुन्छ र अनि सम्बोधनमा पनि तिर्यक कारक हुन्छ। यी चारवटा कुराहरू चाहिँ ख्याल गरियो भने सरल र तिर्यक कारकलाई छुटाउन सहज हुनेछ। अब सरल र तिर्यक कारक सामान्यतया कतिपय चाहिँ शब्दहरू जोड्दा केही परिवर्तन पनि हुन्छ शब्दमा। शब्दहरू जोड्दा वा तिर्यक कारक बनाउँदा बहुवचनमा अनि विभक्तिहरू लाग्दा, नामयोगी लाग्दा, सम्बोधनमा के जस्तो शब्दहरूको अन्त्यमा ओ छ भने त्यो ओ चाहिँ आमा परिणत हुन्छ। जस्तो छोरो भयो, मेरो छोरो भनेर आयो भने अब त्यसलाई बहुवचन बनाउनु पर्यो भनेदेखि मेरा छोरा गर्न पर्यो, आ लाग्छ, ओकारका ठाउँमा आ हुन्छ। त्यो एउटा चाहिँ सामान्यतया नाम यो तिर्यक कारकमा परिवर्तन गर्दा हुने परिवर्तन हो।
अनि त्यस्तै अर्को छ नु लायो भने नुको ठाउँमा ना हुन्छ, गर्नु प्लस ले आयो भने गर्नाले, हाँस्नु प्लस ले हाँस्नाले, घुम्नु प्लस ले घुम्नाले, यसरी नुको ठाउँमा ना हुन्छ। यो पनि तिर्यक कारकमा हुने परिवर्तन हो, नुका ठाउँमा ना हुने। अनि त्यस्तै ऊ आयो भने जस्तो ऊ शब्द छ, सर्वनामवाची ऊ शब्द छ, त्यो ऊ शब्दको पनि यदि तिर्यक कारकको रूपमा रह्यो भने त्यो ठाउँमा उस उस हुँदै जान्छ। जस्तो ऊ जान्छ भन्ने आयो, तर उसलाई, उसले, उसबाट, उसको, उसमा, यसरी उस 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 हुँदै जान्छ। त्यो अगाडि जुन चाहिँ सरल कारकमा रहेको जुन ऊ हो त्यो ह्रस्व हुन्छ भने उस हुँदा त्यो ह्रस्व त्यो चाहिँ ऊ सब जुन चाहिँ सरल कारकमा दीर्घ हुन्छ भने तिर्यक कारकको रूपमा आउँदा त्यो ऊ चाहिँ उसमा परिणत हुँदा ऊ चाहिँ ह्रस्व हुन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। यी सामान्यतया ओ काठामा आ हुनु, नु काठामा ना हुनु, त्यसपछि चाहिँ ऊ यदि शब्द छ भने ऊ काठामा उस उस हुँदै जानु, अनि त्यस्तै को, त्यो, यो, जो आदि गरेका जुन शब्दहरू छन् सर्वनामवाची शब्दहरू, यी शब्दको पनि यदि तिर्यक कारक बनाउनु पर्यो भने त्यसमा चाहिँ ओ कोठामा अस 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 हुँदै जान्छ। जसो त्योमा रहेको चाहिँ ओ छ भने त्यो कोठामा त्यस हुन्छ, को कोठामा कसलाई, यो कोठामा यसलाई, जो कोठामा जसलाई, यसरी चाहिँ ओ कोठामा अस अस हुँदै जान्छ। यदि सर्वनाम छ भने सर्वनामदेखि अतिरिक्त अरू ओ छ भने त्यसको ठाउँमा केवल आ मात्रै हुँदै जान्छ। जस्तो छोरो छोराहरू, केटो केटाहरू, यसरी चाहिँ परिवर्तन हुँदै जान्छ। यी सामान्यतया ख्याल गर्दै जाने। जस्तो भेडो भेडा, छोरो छोराहरू, ए केटो ए केटा, ऊ उसले, हाँस्नु हाँस्नाले, त्यो त्यसले आदि गरिएका। यो सामान्यतया सरल र तिर्यक कारक बुझ्ने सामान्य यो चाहिँ तरिका यही नै हो र यिनलाई बढीभन्दा बढी अभ्यास गरेर यसलाई उदाहरणको रूपमा हेर्न सकियो भने यी चारवटा कुरा न्यूनतम ख्याल गरियो भने सरल र तिर्यक कारक भनेकोमा जटिलता हुँदैन। अब यदि सरल र तिर्यक कारकको प्रश्नको उत्तर दिनु पर्यो भनेदेखि यसबाट भाइ बहिनीहरूले उत्तर दिने प्रयास गर्नुभयो भने निश्चय नै 6मा 6 वा पूर्णाङ्कमा पूर्णाङ्क नै आउन सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसै गरी दोस्रो आधार छ कारक र विभक्तिलाई कसरी चिन्ने। अब दोस्रो प्रश्न अर्थात् कारकको सम्बन्धमा एउटा प्रश्न अनिवार्य आउँछ र परीक्षामा धेरैभन्दा धेरै सोधिने भनेको सबै कारक र विभक्तिको प्रयोग गरेर एउटा कुनै घटनाको वर्णन गर्दै अनुच्छेद तयार गर्नुहोस् भनेर सोध्छ। त्यो गर्दा धेरै भाइ बहिनीहरूले पुरै पेज एउटा पृष्ठ नै भरिसकेका हुन्छन् यो प्रश्नको उत्तर दिँदा, तैपनि त्यो सबै कारक र विभक्तिको प्रयोग नभएको अवस्था पनि देखिन्छ उत्तर पुस्तिकामा। तर कतिपय सन्दर्भमा हेर्ने हो भने एउटै वाक्यमा पनि सरल र यो सम्पूर्ण कारक र विभक्तिको प्रयोग गरिएका उदाहरण पनि त्यहाँनिर भेट्न सकिन्छ। जस्तै सबैको नेपालीमा कारक र विभक्तिको पहिचान गरेकै सन्दर्भमा त्यहाँ एउटा उदाहरण आएको छ। एउटै वाक्यमा सबै चाहिँ कारक र विभक्तिको प्रयोग गरिएको उदाहरणहरू पनि भेटिन्छ। त्यो अलि जटिलता लाग्ला, अब त्यही चाहिँ रटेर सार्नु पनि भएन, त्यसलाई आफ्नो अलगै चाहिँ वर्णन गरेर लेख्ने हो अनुच्छेदमा। त्यस कारणले गर्दा अब सबैभन्दा पहिला कारक भनेका के के हुन् अनि जहाँ चाहिँ जुन कारक हुन्छ त्यसमा विभक्ति लाग्ने हो। कर्तामा ले लाग्छ, कर्ममा लाई लाग्छ, कर्णमा लेद्वारा बाट लाग्छ कतिपय सन्दर्भमा पनि। अनि अब जुन चाहिँ सम्प्रदान छ, सम्प्रदानमा का लागि लाई पनि लाग्छ, लागि निम्ति यो लाग्छ। र त्यस्तै अपादान छ, अपादान भनेको छुटिनु, छुटिनु अर्थमा चाहिँ त्यसबाट देखि वा बाट लाग्छ। यदि समयवाची शब्द छ भने त्यसमा देखि लाग्छ, यदि स्थानवाची शब्द छ भने त्यसमा बाट लाग्छ। म बिहानैदेखि पढ्दैछु भन्ने आयो भने त्यहाँ देखि लाग्यो, र जहाँ चाहिँ स्थानवाची छ त्यसमा चाहिँ बाट लाग्छ। म नारायणघाटबाट काठमाडौँ जान्छु भनौँ भने त्यहाँ नारायणघाट छोडिने ठाउँलाई त्यसमा बाट लाग्ने हो, यो अपादान। त्यस्तै मा माथि जुन चाहिँ छ त्यो यो अधिकरण हो। अधिकरण भनेको आधार हो। आधार भनेको जहाँ रहन्छ त्यो रहनको लागि आधारलाई अधिकरण मानिन्छ। आधारो अधिकरणम भन्ने संस्कृतमा सूत्र छ, आधारलाई अधिकरण मानिन्छ भन्ने। त्यस कारणले गर्दा यो आधारमा मा र माथि लाग्छ। आधारमा यदि अधिकरण छ भने त्यसमा टेबलमाथि पुस्तक छ, छतमाथि चरो छ। यसरी चाहिँ यो कारक र विभक्तिको सन्दर्भमा हेरियो र विभक्तिको पहिचान पनि गर्न सकियो। विभक्ति भनेका के के हुन्? ले लाई यी चाहिँ सर चाहिँ तयारी पनि हुनु पर्यो। प्रथमामा ले लाग्छ, द्वितीयमा लाई लाग्छ भनेर यसरी विभक्ति चिन्ह पनि तयार भयो भने निश्चय नै यसको उत्तर दिँदा पनि भाइ बहिनीहरू त्यति धेरै अल्मलिनु पर्दैन। तैपनि जुन चतुर्थीमा आउने र सम्प्रदानमा र जुन चाहिँ कर्म हो त्यसमा झुकिने स्थिति रहन्छ। अनि ले प्रथमा र तृतीयामा पनि झुकिने स्थिति रहन्छ। यो दुइटैमा ले लाग्न सक्छ, लाग्छ प्राय धेरै जसो परिस्थितिमा। तृतीयामा र प्रथमाको सन्दर्भमा पनि ले लागेको देखिन्छ अनि द्वितीया र चतुर्थीमा लाई लागेको देखिन्छ। यी दुईटाले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँनिर अलिकति झुकाउने स्थिति रहन्छ। त्यसमा सामान्यतया प्रथमादेखि सप्तमीसम्म लाग्ने ले आदि ले लाई आदिलाई विभक्ति भनिन्छ भन्ने कुरा यो हेर्नु पर्यो। प्रथमा आदिकारीका विभक्ति हुन् भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि कोकागी राई नुनानी षष्ठी, यो षष्ठीलाई कारक मानिँदैन। षष्ठी कारक क्रियासँग सम्बद्ध, डाइरेक्ट सम्बद्ध नहुने भएको हुनाले त्यसलाई कारक नमानिएको हो। एउटै वाक्यमा दुवै शब्दमा ले लागेमा यदि अब कसरी छुट्याउने त? दुइटै वाक्य एउटै वाक्यमा दुई चाहिँ ले लाग्यो, दुईतिरै ले लाग्यो भनेदेखि कुन चाहिँ कर्ता भनेर बुझ्ने, कुन चाहिँ करण भनेर बुझ्ने? सामान्यतया हेर्दा सुरुमा लागेको ले छ भने त्यसलाई कर्ता मान्ने, अनि कर्ता पछाडि चाहिँ अर्को जुन ले लाग्छ त्यो चाहिँ लाई करण वा तृतीया मान्ने। जस्तो मैले कलमले लेख्छु भन्ने उदाहरण, मैले भनेको चाहिँ पनि छ, कलमले पनि छ, दुईतिरै ले लागेको छ। त्यस कारणले गर्दा अघिल्लो जुन चाहिँ मैले भन्ने छ त्यो कर्ता हो। कर्ता सामान्यतया बुझिन्छ, गाह्रो हुँदैन। कलमले भनेको कलम चाहिँ कर्ता होइन, त्यस कारणले त्यो साधन हो। साधन भएको हुनाले त्यसलाई चाहिँ तृतीया हुन्छ। तृतीया करण संज्ञा भएपछि करण मानिन्छ त्यसलाई। करण कारकमा कर्तीकरण तृतीया भन्छ, संस्कृतमा सूत्र छ। त्यो तृतीया त्यस्तो अर्थ अन्तरमा त्यो तृतीया त्यस अवस्थामा भएको हो। अब लेको सन्दर्भमा दुईतिर आउने जुन लेले भाइ बहिनीहरूलाई झुक्काउने स्थिति हो। कहिलेकाहीँ सबै अन्डरलाइन गरेर यो कुन कारक हो भनेर पनि सोधिदिन सक्ला, त्यो विकल्प त्यहाँनिर पनि छ। त्यस कारणले त्यस्तो आयो भने ले दुईतिरतिर लागेको आयो भने अघिल्लो सामान्यतया लेलाई कर्ता भनेर बुझ्ने, कर्ता भनेको सामान्य बुझिन्छ। कर्ता बुझिसकेपछि बाँकी रहेको जुन ले छ लेलाई त्यसलाई चाहिँ करण भनेर बुझ्ने। यसरी चाहिँ जस्तो मैले कलमले लेख्छुमा मैले कर्ता हो भने त्यहाँनिर जुन चाहिँ कलमले छ त्यो करण हो, तृतीया हो। यसरी चाहिँ हेर्ने। अनि त्यस्तै तरिकाले अर्को चाहिँ छ लाई लाग्ने। लाई दुईतिर लाग्छ, कर्ममा पनि लाग्छ अनि सम्प्रदानमा पनि लाग्छ। द्वितीया र चतुर्थी विभक्तिमा लाई लागेको देखिन्छ। त्यहाँ पनि विद्यार्थी भाइ बहिनीहरूले झुकिने स्थिति रहन्छ। त्यस कारणले गर्दा त्यसलाई कसरी बुझ्ने त भन्ने सन्दर्भमा पनि अब त्यसमा जुन चाहिँ लाई लागेको छ दुईटा कर्म जस्ता देखिन्छन्, जहाँ चाहिँ एउटै वाक्यमा दुईटा कर्म जस्ता देखिए भने जुन चाहिँ लाई नलागेको छ भने लाई नलागेको चाहिँ त्यो कर्म मान्ने, अनि लाई जुन चाहिँ लागेको छ त्यसलाई चाहिँ सम्प्रदान मान्ने। जस्तो मैले कुकुरलाई मासु दिएँ भन्ने छ, मैले कुकुरलाई मासु दिएँ, के र कसलाई को यदि उत्तर आयो भने त्यो चाहिँ कर्म। मैले कुकुरलाई मासु दिएँ, के दिएँ? मासु दिएँ, त्यो मासुमा लाई लागेको छैन, त्यस कारणले त्यो लाई मासुलाई चाहिँ कर्म मान्ने। मैले कुकुरलाई मासु दिएँ, अब मासु खाएर जो सन्तुष्ट हुन्छ, सन्तुष्ट लाभ लिन्छ, फाइदा लिन्छ जसले, जो अगाउँछ त्यो चाहिँ लाभ प्राप्त गर्ने व्यक्ति वा वस्तु, त्यसलाई चाहिँ सम्प्रदान मानिन्छ। सम भनेको राम्रो तरिकाले, प्रदान भनेको दिनु, दिएर जो चाहिँ के छ जो खुसी हुन्छ त्यो चाहिँ लिने व्यक्ति, ग्रहण गर्ने व्यक्ति, त्यसलाई सम्प्रदान मानेको हो। त्यस्तोमा चतुर्थीको लाई लागेको रहेछ भनेर बुझ्ने। मैले कुकुरलाई मासु दिएँ भन्दा मैले चाहिँ कर्ता भइहाल्यो, गाह्रो भएन। मैले कुकुरलाई मासु दिएँ, के दिएँ? मासु, त्यहाँ चाहिँ मासुमा लाई लागेको छैन, त्यो लाई नलागेको चाहिँ कर्म। मैले कुकुरलाई मासु दिएँ भन्दा जुन लाई लागेको छ त्यो लाई लागेको चाहिँ त्यो मासु पाएर चाहिँ सन्तुष्ट हुने चाहिँ कुकुर भएको हुनाले त्यसलाई चाहिँ सम्प्रदान मान्ने। यो सामान्यतया हेरियो भने सजिलो हुनेछ। ले लाई आदि गरेका जो चाहिँ विभक्ति छन्, यो प्रथमादेखि सप्तमीसम्मका विभक्ति के के हुन् भन्ने बारेमा पनि यहाँ तालिकामा मैले स्लाइडमा केही कुराहरू चाहिँ उल्लेख गरेको छु। कर्ता केलाई कर्ता कारक भनेका के के हुन्, त्यसपछि त्यसमा विभक्ति भनेका के के हुन्, विभक्तिमा लाग्ने चिन्हहरू के के हुन् र उदाहरण के के हो भन्ने बारेमा पनि यसको क्रमिक रूपमा एउटा तालिकामा स्लाइडमा मैले त्यहाँ उल्लेख गरेको छु। यो अन्तमा चाहिँ भाइ बहिनीहरूले हेर्नुहोला। अब कारकको बारेमा एउटा प्रश्न अनिवार्य नै आउँछ, त्यो सायद सरल वा तिर्यक कारकमा आओस् वा सबै कारक वा विभक्तिको प्रयोग गर्ने भनेर आओस्।
त्यसको विकल्पमा अर्को प्रश्न आउँछ पदसङ्गति भन्ने। पदसङ्गति सामान्यतया कर्ता, कर्म, करण, यो सामान्यतया यो कारकदेखि अतिरिक्तका जुन छन् त्यो चाहिँ लिङ्ग, वचन, पुरुष र आदरको आधारमा सामान्यतया पदसङ्गति हेर्दै जाने। अब पदसङ्गति नमिलेका लिङ्ग, वचन, पुरुष र आदरलाई मिलाउनु नै के हो? पदसङ्गति हो। जस्तै कान्छी गयो भन्ने छ, कान्छी गयोमा यहाँ लिङ्ग मिलेको छैन, लिङ्ग नमिलेको हुनाले कान्छी गई भन्नु पर्यो। कान्छाहरू गयो भन्ने छ, यहाँ वचन मिलेको छैन, वचन नमिलेको हुनाले कान्छाहरू गए भन्नु पर्यो, वचनको आधारमा यहाँ परिवर्तन गर्ने। म गयो भन्ने छ, यहाँ पुरुष मिलेको छैन, त्यस कारणले गर्दा यहाँ पुरुष चाहिँ मिलाएर पुरुष अनुसार चाहिँ क्रिया राख्ने। तपाईँ गयो भन्ने छ, यहाँ आदर मिलेको छैन, तपाईँ गयो, यहाँ आदर मिलेन, त्यस हुनाले यसलाई चाहिँ आदर चाहिँ मिलाउनु पर्यो, तपाईँ जानुभयो, यस तरिकाले चाहिँ परिवर्तन गर्ने। अब पदसङ्गति मिलाउँदा सम्पूर्ण वाक्य समेत मिलाउनु पर्ने स्थिति आउँछ, एउटा क्रिया मात्रै मिलाएर त्यहाँ हुँदैन, त्यहाँ कहिलेकाहीँ चाहिँ सम्पूर्ण वाक्य पनि वाक्य ढाँचा पनि परिवर्तन गरिदिनु पर्ने स्थिति रहन्छ। जस्तो भाइ बिरामी छ ऊ विद्यालय आउन सक्दैन भन्ने छ, एउटा वाक्य छ भाइ बिरामी छ ऊ विद्यालय आउन सक्दैन भन्ने छ, यसलाई परिवर्तन गरेर चाहिँ बहुवचन वा कुनै उसमा परिवर्तन गर्नु पर्यो भने भाइहरू बिरामी छन्, भाइहरू छन्, भाइहरू हुँदा बित्तिकै उतापट्टि छन् लायो र ऊ विद्यालय आउन सक्दैन भनेकोमा बहुवचनमा लाँदा उनीहरू विद्यालय आउन सक्दैनन्, यसरी परिवर्तन गर्दै जानुपर्छ। यो सामान्यतया पदसङ्गतिको एउटा मात्रै वाक्यमा रहेको एउटा मात्रै शब्द मिलाएर पदसङ्गति नहुन पनि सक्छ, छोटा छोटा वाक्यमा होला, तर अलिकति लामो वाक्यमा त्यो क्रिया कर्ता र क्रियाको सम्बन्ध चाहिँ अत्यन्त चाहिँ त्यो बुझ्नुपर्ने हुन्छ। अब पदसङ्गति मिलाउँदा कसरी मिलाउने त? जस्तो बहिनी कान्छी गयो भन्ने ठाउँमा अब त्यहाँ कान्छी गयोमा ठाउँमा कान्छो गयो भन्दै पनि वाक्य त मिल्यो, विद्यार्थीले दिने त्यो त सही त हुन्छ, तर त्यसरी प्रश्नमा सोधिने आशय चाहिँ त्यो होइन। र प्रश्नको उत्तर दिँदा पदसङ्गति मिलाउँदा अगाडिबाट मिलाउँदै जानुपर्छ। अगाडिबाट मिलाउँदै जानुपर्छ भनेको अर्थ जस्तो बहिनी रोयो भन्ने छ, बहिनी रोयोमा यहाँ चाहिँ बहिनी रोई बनाउनु पर्यो, बहिनी रोईलाई भाइ रोयो भनेर बनाउन मिल्दैन, यो प्रश्नको आशय त्यो होइन। त्यस कारणले गर्दा अघिबाट मिलाउँदै जाने, अगाडि जुन शब्द छ अगाडिबाट पछाडि क्रिया तान्दै जाँदै जाने हो, मिलाउँदै जाने हो। पदसङ्गति भनेको त्यो आधारमा चाहिँ मिलाउने। कतिपय भाइ बहिनीहरूको यहाँनिर पनि झुक्किने स्थिति रहेको देखिन्छ। बहिनी रोयो भनेर आयो भने आधी रोयो त उतापट्टि क्रिया छँदैछ, क्रियालाई केही परिवर्तन नगर्ने, अगाडि चाहिँ भाइ थप्ने होइन, अगाडिबाट बहिनीबाट उतापट्टि क्रिया चाहिँ परिवर्तन गर्दै जाने हो। यी कुराहरूलाई भाइ बहिनीहरूले विशेष ख्याल गर्नुहोला। र सामान्यतया यो पदसङ्गतिको बारेमा त्यति अप्ठ्यारो जटिल छैन। प्रश्न नम्बर चाहिँ 7 मा सोधिने जुन प्रश्न पूर्णाङ्क भार चाहिँ 6 हो, त्यो निश्चय नै भाइ बहिनीहरूलाई सजिलो लाग्नेछ र त्यसको लागि तयारी चाहिँ गर्नु पर्यो। सरल र तिर्यक कारक के हो भन्ने कुरा चारवटा आधार मात्रै बुझ्नुभयो भने अत्यन्त सजिलो छ त्यो प्रश्न आयो भने। र पदसङ्गति आयो भने पदसङ्गति मिलाउँदा लिङ्ग मिल्यो कि मिलेन, वचन मिल्यो कि मिलेन, पुरुष मिल्यो कि मिलेन, आदर मिल्यो कि मिलेन, यति मात्रै ख्याल गरिदिनु भयो र वाक्य ढाँचा मिल्यो कि मिलेन, तपाईँले प्रयोग गर्दै आउँदा तपाईँलाई त्यो वाक्यले कतै बिजाएको जस्तो लाग्यो लागेन, सर मिल्यो कि मिलेन, मिले जस्तो लाग्यो भने त्यो आधारबाट तपाईँको चाहिँ त्यो पदसङ्गति पनि त्यति जटिल मानिँदैन। अब रह्यो जुन चाहिँ पदसङ्गति र कारक सरल तिर्यक कारक मध्येमा एउटा प्रश्न त अनिवार्य आउँछ, त्यहीबाट गर्नुहोला। यदि त्यो चाहिँ तपाईँलाई गाह्रो लाग्यो, सक्नु भएन भने अब सरल यो सबै कारकको र विभक्तिको प्रयोग गरेर उत्तर लेख्ने प्रयास गर्नुहोला। त्यसको लागि सबै कारक पनि बुझेको हुनु पर्यो। यदि सबै कारक चाहिँ जानिँदैन, थाहा नै छैन भने नि कम्तीमा पनि तपाईँले विभक्ति मात्रै बुझ्नुभयो भने पनि विभक्ति जुन चाहिँ चिन्ह हुन् ती चिन्ह नै प्रयोग मात्रै गरेर उत्तर लेख्नुभयो भने पनि सामान्यतया चाहिँ यो सबै कारक र विभक्तिको पनि प्रयोग गर्न सकिन्छ। र यो चाहिँ सामान्यतया विद्यार्थी भाइ बहिनीहरूलाई आज प्रश्न नम्बर 7 का बारेमा केही छलफल गरियो, केही मार्गनिर्देशन गर्ने मैले प्रयत्न गरेँ। वर्ष दिनभरि पढेका पाठ्य चाहिँ जुन पाठ्य अंशलाई एकैछिनमा 30-35 मिनट वा 20-25 मिनटमा यो चर्चा गरेर सम्भव हुने होइन। तैपनि परीक्षाको तयारीमा रहनुभएका भाइ बहिनीहरूलाई यसले निश्चय नै केही न केही मार्गनिर्देशन गर्ला भन्ने अपेक्षा राखेको छु। यो श्रृङ्खला क्रमिक रूपमा चलिरहेको छ। योभन्दा अगाडि छवटा श्रृङ्खलामा छवटा प्रश्नको बारेमा मैले चर्चा गरिसकेँ र आज सातौँ प्रश्नको बारेमा चर्चा भयो र आगामी दिनमा अरू प्रश्नको बारेमा नि मैले चर्चा गर्ने प्रयत्न गर्नेछु। तिनलाई हेरेर भाइ बहिनीहरूलाई लागेका जुन जिज्ञासा छन्, केही समाधान गर्नुपर्ने स्थिति आयो भने जिज्ञासाको त्यो भाइ बहिनीहरूले युट्युब को कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला वा मेरो फेसबुक वा मेसेन्जरमा पनि भाइ बहिनीहरूले आफूलाई लागेका नेपाली व्याकरणसँग सम्बद्ध र सबैको नेपालीसँग सम्बद्ध जिज्ञासाहरू राख्न सक्नुहुनेछ। मैले तिनलाई यथासम्भव निराकरण गर्ने प्रयत्न गर्नेछु। धन्यवाद।